नमस्कार। गोर्खाली रेडियो 106 मेगाहर्जको यो प्रभातकालीन कार्यक्रम कोरोना विशेषको भाग 10 मा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म खिमा गुरुङ। यति बेला प्रविधि कक्षबाट साथ मिलेको छ सविक गुरुङको। आफ्नोपन आफ्नै पहिचान, सबल नेपाल हाम्रो अभियान, यो अभियानलाई पोखराबाट बुलन्द गर्दै प्रसारण भइरहेको गोर्खाली रेडियो 106 मेगाहर्जमा यति बेला हामी कार्यक्रम कोरोना विशेष लिएर उपस्थित भएका छौँ। यति बेला देशमा यो कोरोनाको कारणले गर्दा एउटा डरलाग्दो परिस्थितिको सृजना भएको छ। धेरै नेपालीहरूले आफ्नो ज्यान गुमाउन परेको अवस्था छ। यो अवस्थामा हामीले जनस्वास्थ्यको यो ज्ञान अथवा यो जनस्वास्थ्य सम्बन्धी ज्ञान लिएर यसको रोकथाम कसरी गर्न सक्छौँ त? त्यस्तै गरेर यति बेला यो जनस्वास्थ्यलाई अलिकता प्रवर्धन गर्ने नेपालको नीति छ कि छैन अथवा नेपालको नीति अहिलेको अभ्यासमा कस्तो छ, कति प्रभावकारी छ त भन्ने सन्दर्भमा पनि कुराकानी गर्छौँ। र पछिल्लो क्रममा कोरोनाको यो अवस्थामा कस्तो छ त पछिल्लो घटनाक्रम भन्ने कुरालाई लिएर पनि हामी केही कुराकानी गर्न गइरहेका छौँ। साथसाथमा अहिले हामी विज्ञानको यो शताब्दीमा पनि अलि यो वैकल्पिक उपायहरू पनि छन् कि अथवा रोकथामका निम्ति हामीले अरू पनि केही उपाय गर्न सक्छौँ कि भन्ने सन्दर्भमा र विशेष त आज हामी जनस्वास्थ्य शिक्षाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यिनै विषयमा कुरा गर्नका निम्ति स्टुडियोमा हामीसँग आज भर्चुअल रूपमा उपस्थित हुनुहुन्छ हाम्रा पाहुनाको रूपमा समाज कल्याण तथा जनस्वास्थ्य विशेषज्ञ डाक्टर सुरेश तामाङजी हुनुहुन्छ। आउनुहोस्, यहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार खिमाजीलाई, प्राविधिक साथीहरूलाई अनि सम्पूर्ण अब श्रोता दर्शक जो जहाँबाट हुनुहुन्छ सबैलाई नमस्कार, गुड मर्निङ।
यहाँलाई स्वागत गर्दै छोटो परिचय यहाँबाटै पाउन।
ए हुन्छ, हुन्छ छोटोमा गरौँ। म जन्मिएको पूर्व सङ्खुवासभा जिल्ला,
हजुर
अहिले त म ललितपुर भैँसेपाटीतिर बस्छु। कामको दौरानमा देशभरि घुम्ने क्रम भयो। पोखरासँग पनि मेरो सम्बन्ध छ। 3 वर्ष जति म पोखरामा कुनै बेला एउटा संस्थामा काम गर्थेँ 54-55 सालतिर।
हजुर
मेरो विषयगत हिसाबले मैले जनस्वास्थ्य अनि समाज पढेको। अब अहिले बजारमा चाहिँ विज्ञ अनेक लेख्ने चलन छ, मलाई त्यो भरसक नभन्नुहोस् है भनेको, हजुरले त झन् विशेषज्ञ थपिदिनु भयो। तर जे होस्, अब सामाजिक सङ्घ संस्थामा काम गरेको पनि 26-27 वर्ष भएछ नेपालमै। केही तालिम अध्ययनको लागि देश विदेश बाहेक म यहीँ छु र स्वास्थ्य क्षेत्रमा लामो जनस्वास्थ्य क्षेत्रमा धेरै काम गरेको हिसाबले म आफूलाई जनस्वास्थ्य कर्मी अनि समाज कल्याण पढेको हिसाबले अलिकति समाज कल्याणको पनि अभियन्ताको हिसाबले म चिन्न चाहन्छु। त्यतिभन्दा अहिले पुग्यो होला।
हजुर हजुर, धेरै धन्यवाद छ यहाँलाई यो आफ्नो छोटो मिठो परिचयको लागि। र यहाँले यो समाज कल्याण विषयमा विद्या पारिधि गर्नुभएको छ, यसमा के के विषयहरू पर्दछन्?
यो त बृहत हो, तर म छोटकरीमा बुझाउने प्रयास गर्छु। अब हाम्रो समाज यति यति होइन व्यापक छ, यसमा विभिन्न समस्याहरू छन्। गरिबी छ, भोग छ, व्याधि छ, यी अहिले त कोरोनासम्म आइपुगेकै छौँ। अन्य समस्याहरू छ, सामाजिक विकृतिहरू छ, दमन छ, होइन, अनेक किसिमको समस्याहरू छ। ती समस्याहरूलाई चाहिँ हेर्ने, केलाउने, चिरफार गर्ने, त्यसको मान्छेको जीवन सरल गर्न, खास गरी जो जुन दुःख कष्ट अभाव वा चाहिने पीडामा छ भने उसलाई कसरी माथि निकाल्ने, त्यो निकाल्ने कामहरू चाहिँ कल्याणका कामहरू हुन्, होइन। अब त्यसमा सानो उदाहरणदेखि धेरै ठुल्ठुला कामहरू पनि हुन्छन्, तर त्यही आम मान्छे मध्ये पनि जो पीडामा थिचिएका होचिएका, कुनै हिसाबले भोक रोग गरिबी अशिक्षा कुनै चिजमा पीडित छन् भने उनको उत्थान गर्ने, माथि उठाउने, सजिलो जीवन गरियो भने त्यो समाज कल्याण हो। अब मैले अमेरिकामा पढेको समाज कल्याण, त्यहाँ चाहिँ अब मानसिक स्वास्थ्य, अब अहिले भेटरान्स भनेको हाम्रो भूपू सैनिकहरूको समेत पनि त्यहाँ अहिले पढाइ हुन्छ। अब बालबालिका, वृद्ध वृद्धा, गरिब, अब अमेरिका बेलायतमा नि होमलेस सुकुम्बासी छन् भन्दा फेरि धेरै हाम्रा कति यहाँका श्रोता दर्शकलाई अचम्म लाग्ला, तर त्यहाँ छन्। ती सबै समस्याहरूमा परेका मान्छेलाई माथि उठाउने, घर छाप्रो नहुनेलाई बस्न दिने, खाने मान्छेलाई स्ट्याम्प भनेर होइन महिनाको यति चाहिँ खाने भनेर एउटा लिमिटले सरकारले पैसा दिनेदेखि अब त्यो व्हिल कानमा सुन्ने, अब बसमा होइन फ्रीमा बस चढ्न पाउने सुविधा यावत चिजहरू छ।
हजुर
नेपालमा पनि केही प्रयासहरू नभएको होइन, सुरु भएको छ, केही छ, तर अब अझै अपुग छ। अब यहाँ अपाङ्गताको केही भत्ताहरू, वृद्ध वृद्धाको अहिले एलाउन्सहरू अङ्क जत्रो भए पनि कमसेकम सुरुवातहरू भएको छ। कडा रोगको लागि सरकारले केही हेर्ने व्यवस्थाहरू छ। यस्ता केही चाहिँ कल्याणकारी कामहरू भएको छ। अब सङ्घ संस्था, एनजिओ विभिन्न किसिमले पनि सरसहयोगहरू भएको छ, तर ती सबै बजारमा देखेको प्रोजेक्ट एनजिओले गर्ने सबै काम कल्याणकारी नै छन् कि छैनन् भन्ने फेरि अर्को बहसको विषय हुन्छ।
हजुर।
तर अधिकांश पनि कल्याणकारी काम नै गर्छौँ भन्ने अहिले देखिन्छ बजारमा, गाउँटोलमा।
हजुर। हजुर।
यसो समाज कल्याण बुझिन्छ कि जस्तो लाग्यो, तर यसको सम्बन्ध प्रत्यक्ष अहिले स्वास्थ्यमा पनि आउँछ, किनभने महामारी रोग व्याधिमा भएका मान्छेलाई माथि निकाल्नु, रोगमुक्त गर्नु, नलाग्न पनि समाज कल्याणकै एउटा ठुलो पाटो हो।
हजुर। अवश्य।
अझै थप एउटा कुरा, नेपालको हकमा त जुन चिज पश्चिममा छैन, दलितको समस्या होइन, दूरदराजमा बस्ने हाम्रा चाहिँ आदिवासीहरूको, अल्पसङ्ख्यकहरूको अरू थप चुनौतीहरू पनि छ। यी अनेक कुराहरूको चिरफार गर्नुपर्छ समाज कल्याणमा।
हजुर।
त्यसो हुनाले यो त लामो बहसको विषय हुन्छ, यति नै गरौँ अहिलेलाई। अहिले पछि कुनै प्रसङ्गमा म केही केही।
हजुर, धेरै धेरै धन्यवाद छ। यहाँले यो समाज कल्याण विषयको बारेमा हामीलाई जानकारी गराइदिनु भएको छ। यसको साथसाथमा यहाँले स्नातकोत्तर फेरि जनस्वास्थ्यमा पनि गर्नुभएको छ। अहिले यो हाम्रो जनस्वास्थ्य भन्दा बित्तिकै हामीले कसरी बुझ्ने गरेका छौँ र यसलाई कसरी बुझिनु पर्थ्यो?
यो चाहिँ आजको प्रमुख विषय हुनुपर्छ भन्ने मलाई पनि लागिरहेको हो, किनभने अहिले कोरोनाको कालमा आइपुग्दाखेरि यहाँनिर अलिकति निकै व्यापक छलफलहरू भइरहेछ। वास्तवमा पहिला स्वास्थ्य बुझौँ, जनस्वास्थ्यभन्दा अगाडि स्वास्थ्य भन्ने बित्तिकै मान्छेले अस्पताल उपचार, अहिले त झन् होइन अक्सिजन भेन्टिलेटरबाट विचार गरिहाल्छ। त्यो चाहिँ उपचारात्मक, त्यो अस्पतालमा गइसकेपछिको स्वास्थ्य सेवा हो। तर त्योभन्दा गर्न सकिने अरू थुप्रै चाहिँ प्रतिरोधात्मक होइन, प्रवर्धनात्मक रोकथामका कुराहरू, खानपिनदेखि सुरु हुने धेरै चिजहरू स्वास्थ्यको अगाडिको पाटोहरू छ। ती सबै चिजहरू चाहिँ खास गरी प्रिभेन्टिभ मेजर्सहरू ती पनि स्वास्थ्यमा समेटिनुपर्छ। र जनस्वास्थ्यले चाहिँ यही कुराहरूलाई अझ बढी जोड दिन्छ, किनभने आम मान्छेहरू होइन, हाम्रा चाहिँ समाजका सबै मान्छेहरूको आयु कसरी बढाउने, रोग व्याधि कम कसरी लगाउने अथवा रोगको निराकरण कसरी गर्ने। निराकरण भनेको फेरि थाल्ने अगाडि शिक्षा, चेतना, बानी व्यवहार परिवर्तन, खानपिन, जीवनशैलीदेखि सुरु गर्ने, न कि सास फेर्नु गाह्रो भएर अस्पताल कुदाएपछि मात्रै चाहिँ होइन, त्यो चाहिँ अन्तिम हो। किनभने स्वास्थ्यको 4-5 वटा आयाममध्ये उपचारात्मक, प्रवर्धनात्मक, प्रतिरोधात्मक यी विधिहरू भएको हुनाले त्यसरी बुझ्नुपर्छ। अनि जनस्वास्थ्यको कुरा गर्दा त झन् यसलाई अझै व्यापक हेरिनुपर्छ, किनभने मान्छे भन्ने बित्तिकै आम मान्छेहरू, मान्छे पनि थरीतिरका छन्, त्यसमध्ये पनि मान्छेको चाहिँ स्वास्थ्य उसको जिउ शरीर मात्र होइन, किनभने अहिले त स्वास्थ्यलाई हेर्ने दृष्टिकोण त यति व्यापक फेरिएर गइसक्यो कि मान्छेको शरीर त हो, ऊ जन्मियो, कहाँ जन्मियो, के जात धर्मको हो त हो, उसको उमेर लिङ्ग पनि हो, तर त्योभन्दा धेरै चिजहरू उसको पारिवारिक सम्बन्ध, उसको समाज, उसको संस्कृति, अनि हुँदै हुँदै देश काल परिस्थिति, अनि देशले लिने शिक्षा, स्वास्थ्य, अरू समाज कल्याण, आर्थिक नीतिहरू, यो सबैको असरले एउटा मान्छेको स्वास्थ्य फरक पार्दछ। किनभने म नेपाल हुनु, नेपाली हुँदाखेरिको स्वास्थ्य र म चाहिँ बेलायत, अमेरिका, अस्ट्रेलिया या क्यानाडा या स्विडेनमा हुँदाको मेरो म मान्छे मै भए पनि स्वास्थ्यहरू फरक पर्दछ। त्यसो हुनाले अन्य सामाजिक आर्थिक पाटोहरू समेट्नुपर्छ। अनि अहिले चाहिँ जनस्वास्थ्यमा यो चिजहरूमा धेरै छलफल बहसहरू भइरहेछ। अहिले यति भनौँ।
हजुर। हजुर हजुर। अहिले जति पनि जनस्वास्थ्यको क्षेत्रमा काम गरिरहनु भएको छ र जनस्वास्थ्य कर्मीहरूले गरिरहनु भएको काम पर्याप्त छ त?
अब यो अलिक कडा भयो, तर यस्तो हो, जनस्वास्थ्यमा जनस्वास्थ्य कर्मीहरूको काम चाहिँ वास्तवमा शिक्षा चेतना होइन, व्यवहार परिवर्तन, अब त्यसलाई बुझाउने, सिकाउने र उसले आफ्नो आनी बानी फेर्ने देखि अब जनस्वास्थ्यको एउटा विषय चाहिँ फेरि यो रोग व्याधि एपिडेमियोलोजीले चाहिँ रोग व्याधिको प्रकार, कहाँ उब्जियो, कहाँ छरियो, कुन भूगोल ठाउँ के कस्ता रोगहरू छन्, उब्जिन्छन्, सर्छन्, अनि फेरि रिअकर भन्छ, फेरि आउँछन्।
यहाँ आफै पनि जनस्वास्थ्य कर्मी हुनुहुन्छ। हजुर। हजुर।
जस्तो हिमाली भेगको रोग व्याधि होला, मधेसको मलेरिया होला, हिमालको अल्टिच्युड यो लेक लाग्ने होला।
हजुर।
अनि अब अहिले कोरोनाको कुरामा पनि यो धेरै होइन अप्ठ्यारो भएर महँगो परिरहेछ।
हजुर। हजुर।
त्यो रोगलाई हेर्ने एउटा अर्को विज्ञान पनि छ जनस्वास्थ्यमा, त्यो चाहिँ रोग व्याधिको होइन असर प्रभाव, त्यो चाहिँ एपिडेमियोलोजी। तर तपाईँले सोधेको प्रश्न
हजुर।
आम जनस्वास्थ्य कर्मी, जनस्वास्थ्य संस्था नेपालको होइन, जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालय, क्लिनिक डक्टरले गर्ने भन्दा अगाडि अरूहरूले गर्ने विषय चाहिँ कस्तो छ सोध्नु भएको जस्तो लाग्छ।
हजुर।
प्रयास त भएको छ, तर
हजुर।
नेपालको पनि कति नीति कार्यक्रमहरू अलि बढी चाहिँ अघि भनेकै उपचारात्मकमै केन्द्रित छ। हिजो कोभिड नआउँदा पनि जिल्लामा अस्पताल बनाउने, गाउँमा हेल्थ पोस्टसम्म बनाउने, अब सहर बजारमा त ठुल्ठुला हस्पिटल हेलिकप्टरले ल्याउनेसम्म व्यवस्था छ। त्यो सबै चाहिँ उपचारमै केन्द्रित छ, ट्रिटमेन्टमै होइन।
हजुर।
मान्छेको शरीर, उसलाई चाहिँ औषधि खुवाउने, सिम्टम जाँच्ने, चिरफार मेडिकल साइन्सले गर्ने जति त्यता छ। तर जनस्वास्थ्यले हेर्नुपर्ने
भनेपछि रोग लागिसकेको पछाडि उपचारतिर लागिरहेको छ, त्योभन्दा अगाडि रोकथामतिर नै छैन हामी।
एकदमै हजुरले हो, म त्यहीँ आउँदै थिएँ। यो रोग लागेपछि गर्ने एउटा पाटो हो, त्यसमा पनि हामी तयारी, हाम्रो सबै स्रोत साधन लगाउनै पर्छ, नीति कार्यक्रम हुनुपर्छ, हस्पिटल हुनुपर्छ, डाक्टर नर्स सबै चिज, एनेस्थेसिया, अब मेसिन, अक्सिजन चाहिन्छ।
हजुर।
तर त्योभन्दा चाहिँ प्रिभेन्टिभ मेजर चाहिँ झन् त्योभन्दा बढी हो, जसमा चाहिँ होइन अघि मैले भनेको जनस्वास्थ्य कार्यालयहरूले, जनस्वास्थ्य कर्मीहरूले, मिडियाले गर्ने भूमिका चाहिँ जनचेतना जगाउने, मान्छेलाई बुझाउने, सिकाउने, यसमा केही एनजिओहरूको पनि अहिले भूमिका छ।
हजुर।
सरकारी तौरबाट पनि प्रयास भएको होइन, विगत धेरै वर्षदेखि जिल्लामा कार्यालय बस्ने, केही तालिम गोष्ठी गर्ने, प्रचार प्रसारका सामग्रीहरू छ, तर त्यसले पुगेको छैन वास्तवमा।
हजुर।
अब तपाईँले भन्नुभयो प्रिभेन्टिभ चाहिँ वास्तवमा prevention is better than cure भन्छ। म त बेटर मात्र होइन, यो त चिपर, लेस पेनफुल र चाहिँ इजियर भन्छु।
हजुर।
किनभने मान्छेले आफ्नो घर खानपिनदेखि सुरु गर्यो भने आफ्नो भान्सामा के पाक्दैछ, म कस्तो खाना खाँदैछु, मेरो होइन अभ्यासहरू चाहिँ आहार विहारबाट विचार गर्यो भने धेरै रोग त कन्ट्रोल भइहाल्छ। अहिले त नसर्ने रोगको प्रतिशत यति ठुलो छ, बजारमा खानपिनको सबै चाहिँ मिसावट, विषाक्त, अनि जम्मै चिल्लो र अमिलो पिरो, यो अझ नुनिलो, यति होइन खानपिन बिग्रिएको छ, पत्रु खानाहरू आएको छ। त्यसले गर्दाखेरि अहिले त मान्छे हरेक घरमा कुनै न कुनै बिमार पाल्ने, औषधि ट्याब्लेट खानुपर्ने होइन, कोही मुटुका, कोही चिनी रोगका, कोही के मोटा घाटा। त्यसो हुनाले यो सबै चिजहरू चाहिँ पहिले रोक्न सकिन्छ। र कोरोनामा पनि केही चिज प्रिभेन्टिभ थुप्रो मेजरहरू अहिले छलफल भइरहेछ।
हजुर।
सरकारले यो लकडाउन लगायत अरू चाहिँ मिनिमम पब्लिक हेल्थको स्ट्यान्डर्ड र सोसल मेजरहरू जो दूरी बढाउने, यो मास्क लगाउने जस्ता केही नीतिहरू ल्याएको, त्यो चाहिँ रोक्नलाई हो, प्रिभेन्सन नै हो, यो सर्न नदिनलाई।
हजुर।
अनि अन्तिम अवस्थामा अहिले हस्पिटल, भेन्टिलेटर, अक्सिजनको लागि कुदाकुद भएको चाहिँ त्यो उपचारात्मक हो। त्यसैले अगाडिको चिजमा बढी जोड दिनुपर्छ। जनस्वास्थ्यले यो चाहिँ नि पहिल्यैदेखि भन्छ, तर फेरि जनस्वास्थ्यमा एउटा ठुलो एउटा क्लासिक मिस्टेक चाहिँ पहिल्यैदेखि के भएको छ भने, हो भन्न चाहिँ prevention is better than cure भन्ने, रोग लाग्नुभन्दा रोगको मुहान नै थुन्नु जाति भनिन्छ, तर मुहान चाहिँ नथुन्ने, खालि यतै मात्रै मरिमरि तल पोचा लाउने, भुइँ पुछ्ने, माथि धारा बिग्रेको धारा चाहिँ मर्मत नगर्ने भनेपछि त हामी त फेरि कुरा त त्यहीँ छौँ।
हजुर।
त्यसो हुनाले यो चिज धेरै महत्त्वपूर्ण हो स्वास्थ्य, अझ जनस्वास्थ्यको कुरा गर्दाखेरि
अवश्य पनि। पहिला हामीले त्यो रोग लागेर उपचार गर्नुभन्दा पनि रोग नै लाग्न नदिनका निम्ति हाम्रो स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने त भन्नेतर्फ हामीले सोच्नु पर्थ्यो र राज्यले पनि त्यसरी नै सोच्नु पर्थ्यो। भन्दाखेरि
एकदमै मेरो जोड त्यही हो।
अघि हजुरले पनि थोरै राज्यको नीतिको कुरा पनि उठाउनु भएको थियो। जस्तै हाम्रो जनस्वास्थ्यको यो प्रवर्धनका निम्ति राज्यले कस्तो खालका नीतिहरू बनाइरहेको अवस्था हो होइन, यो अहिले बनेको नीति कतिको पर्याप्त छ छैन, यसको बारेमा हामीलाई जानकारी गराइदिनुहोस् न।
मैले सङ्केत त गरेँ, वास्तवमा अहिले भए गरेको कामहरू प्रयासहरू जारी छ, तर अलिक पर्याप्त पनि छैन र प्रभावकारी पनि छैन।
हजुर।
मैले 2-3 साल अगाडि नेपाल सरकारको स्वास्थ्यको नीतिहरू के कसो छ भनेर एउटा खोज अध्ययन पनि गरेको थिएँ, यो कुनै संस्थाको लागि, हेल्पेटर्सको लागि।
हजुर।
त्यति बेला मलाई के थाहा भयो भने स्वास्थ्य भन्ने बित्तिकै सरकारले अलिक बढी चाहिँ त्यही उपचारात्मकमै छ, अस्पताल, भिटामिन खुवाउने, बच्चालाई जुकाको औषधि खुवाउने, होइन, यस्तै अब महिलालाई गर्भिणी भयो भने आइरन ट्याब्लेट खुवाउने टाइपको, जो चाहिँ होइन पछि चाहिँ उपचार गर्ने टाइपकै छ। तर अब हुन चाहिँ के पर्थ्यो भने राम्रो खानपिन गर्ने, होइन, गर्भिणी हुँदा चाहिँ राम्रो घरकै चाहिँ राम्रो सागसब्जी खाने हो भने त त्यो ट्याब्लेट खानै पर्दैन साँच्चै भन्ने हो भने।
हजुर।
अब सफा पानी होस्, चर्पी हात धुने व्यवस्थाहरू होस्, घर आँगन टोल सबै सरसफाइ हो भनेदेखि त त्यो जुका अरू कतिपय फोहोर मैलाबाट सर्ने रोग व्याधिको चान्सेस नै कम भइहाल्छ।
आइरन।
भनेपछि त्यही नै कुरा आयो।
हजुर।
त्यसैले प्रवर्धनात्मक, प्रतिरोधात्मक जुन प्रिभेन्टिभ भन्दा मोर चाहिँ क्युरेटिभतिरै ध्यान छ सरकारको भन्ने त्यसले देखाउँथ्यो। अनि यसमा मैले कृषिलाई जोडेको थिएँ। कृषिमा के रहेछ भनेर हेर्दाखेरि देशभरि है अहिले पनि त्यही छ, सालाखाला तपाईँ हेर्नुभयो भने किसानहरू पनि विषादी हाल्ने, मल हाल्ने, पेस्टिसाइड दबाईको नाममा किरा मार्ने, विषादी हाल्ने, अनेक गर्ने, धेर फलाउनु पर्ने। अनि कृषि भनेको चाहिँ पेट भर्नलाई, खानलाई धेरै फलाउने टाइपको चाहिँ चरित्र रहेछ। सरकारले पनि त्यसैमा अनुदान दिने, ट्र्याक्टर दिने अनेक छ। तर कृषि भनेको त स्वास्थ्यको लागि खाने हो, पोषण हो भन्ने त्यो यो जोडिराखेको छैन नेपालको यो दुईटा नीतिहरू। त्यसलाई चाहिँ अलिकति मिलाउन सकियो भने होइन, स्वस्थ खानपिन अनि सरसफाइ, खानेपानी। अब अहिले कति मान्छेहरूको सफा खानेपानीमा पहुँचै छैन, किनभने अहिले त every policy is health policy भन्नेसम्म आइसक्यो हामी।
हजुर।
किनभने कृषिको नीति पनि स्वास्थ्यलाई जोडेर हेर्नु पर्यो, अरू विकास निर्माण, वातावरण, फोहोर मैला व्यवस्थापन, उद्योग, कल कारखाना, कुनै पनि चिजको नीति बनाउँदा मान्छेको स्वास्थ्य, त्यसमा वरिपरि बस्ने मान्छे, भित्र काम गर्ने मान्छे, उनीहरूको के हुन्छ त जीवन भनेर हेरिँदैन।
हजुर।
त्यो नहेर्ने बित्तिकै अनि हाम्रो चाहिँ स्वास्थ्य छुट्टै, कृषि छुट्टै यो भइरहेछ।
हजुर।
अब अझै अर्को थप कुरा भन्छु, तपाईँले सरकारको नीतिको कुरा गर्दा अघि त मैले सुरुमा छुएको थिएँ, एउटा मान्छेको स्वास्थ्य कस्तो हुन्छ भन्ने निर्धारकहरू मध्ये होइन व्यक्ति, परिवार, समाज हुँदै राज्यको चाहिँ नीतिसम्म जोडिने हुनाले त्यो धेरै महत्त्वपूर्ण हो।
हजुर।
अझ राज्यको नीति र कार्यक्रम त झन् सबैभन्दा महत्त्वपूर्ण हो, किनभने त्यसले नै यसभित्रका चरित्र कार्यक्रमहरूलाई निर्देशित गर्छ। अब यसमा दुईटा तरिका छ, म जोड्छु अलिकति संसारको अनुभव पनि। युरोपका कतिपय देश, अझ खास गरी Scandinavia, Norway, Sweden, Finland, Denmark जस्ता देशहरू चाहिँ कल्याणकारी राज्यले होइन, भर्सक राज्यले आम जनताको चाहिँ स्वास्थ्य, अझ शिक्षा समेत, त्यहाँ त युनिभर्सिटीसम्म पढ्न पनि फ्री छ जस्तो नर्वे स्विडेनमा, स्वास्थ्यको हकमा हामी सबै जिम्मा लिन्छौँ, जन्मिएदेखि अझ नजन्मिएदेखि, गर्भिणीदेखि जन्मिकन बुढौलीसम्म हरेक हिसाबले सरकारले दबाई उपचारको अन्य कल्याणकारी कामको पुरै जिम्मा लिन्छ भनेको सरकारले सबै गर्छ।
हजुर।
तर जनताले पनि नागरिकको हैसियतले आफ्नो काम, विषय, पेसा अनुसार ट्याक्स पनि ठुलो सङ्ख्यामा तिर्छ। 50% ट्याक्स पनि तिर्न उनीहरू खुसी हुन्छन्, किनभने सरकारले सबै चिज फेरि आफूलाई दिन्छ। त्यो चाहिँ एउटा कल्याणकारी मोडेल छ, त्यसलाई चाहिँ वेलफेयर स्टेट भन्छ। त्यसरी कि राज्यले हेर्न सक्नु पर्थ्यो सबै चिजहरू स्वास्थ्यको हकमा।
हजुर।
अब यही चिज फेरि शिक्षामा पनि लागु हुन्छ, तर अहिले हामी स्वास्थ्यमा कुरा गरौँ। क्युबा भन्ने देश छ जसमा चाहिँ यो प्राइभेट क्लिनिक भन्ने, यो नर्सिङ होम भन्ने त्यहाँ छैन, किनभने सरकारले अस्पताल राखिदिएको छ, जनता जान्छन्, सबै चिज फ्रीमा पाउँछन्, उनीहरू खुसी छन्, रोग बिमार पनि कमै छ, उपचार पाउँछन्।
हजुर।
अब अर्को पाटो छ जस्तो अमेरिका जस्ता केही देशहरू चाहिँ अलि निजीकरण, अब त्यसमा चाहिँ व्यापारीकरणहरू पनि भएको छ स्वास्थ्यलाई। तपाईँ पैसा तिर्नुहोस्, कुनै इन्सुरेन्सको मेम्बरसिप लिनुहोस्, प्रिमियम तिर्नुहोस्, तपाईँले चाहेको सेवा लिन सक्नुहुन्छ होइन।
हजुर।
अब सामान्यदेखि एकदम माथिल्लो स्तरको, त्यसमा चाहिँ केही गुनासाहरू, केही कम्प्लिकेसनहरू पनि छ, गरिबले नपाएको अवस्थाहरू पनि छ, किनभने त्यहाँ चाहिँ पैसाले निर्धारण गर्ने कुरा आयो, तपाईँ कुन तहको मेम्बर हुने होइन, गोल्ड मेम्बर हुने कि प्लेटिनम मेम्बर हुने भने जस्तो आयो इन्सुरेन्स। त्यो चाहिँ अलि व्यापारिक मोडेलको छ।
हजुर।
अब नेपाल सरकारको के छ भन्नुहुन्छ भने यहाँ राज्यले पनि अस्पताल खोल्ने, कर्मचारी राख्ने, जिल्लामा अघि भनियो जनस्वास्थ्य कार्यालय राख्ने, केही सचेतनाको कार्यक्रम, शिक्षाको कार्यक्रम, केही उपचारात्मक कार्यक्रम गरिराखेकै छ, तर त्यो पुगेको छैन, किनभने हामी कहाँ स्रोत छैन, के गर्ने मान्छे छैन भन्ने अवस्थाहरू छ। तर स्रोत मात्र होइन, यसमा व्यवस्थापनको कुराहरू पनि छ, एउटा इच्छा शक्ति, एउटा राजनैतिक प्रतिबद्धता, यसमा कर्मचारीहरूको आफ्नो अनुशासन र इमान्दारिता, यसमा धेरै चिज छ, त्यसमा पनि बहस गर्न सकिन्छ।
हजुर। हजुर।
अर्कोतिर फेरि सँगसँगै हाम्रो सरकारले चाहिँ निजीलाई पनि ल्याइराखेको छ। हेर्नुहोस् त, ठुला ठुला ग्रान्डी हस्पिटल, मेडिसिटी काठमाडौँमा त धेरै राम्रा अन्तर्राष्ट्रिय स्तरको, बेलायत अमेरिकाको जस्तै स्तरको अस्पताल छ। अब पोखरामा पनि थुप्रै नर्सिङ होमहरू उहिल्यै थियो म हुँदैखेरि। निजीलाई रोकटोक छैन होइन, उनीहरूले एउटा स्ट्यान्डर्ड गर्दाखेरि सरकारले अनुमति दिइराखेको छ, तर त्यसले बिस्तारै व्यापारीकरण पनि भइरहेछ। अब गरिब जनता त्यहाँ जान सक्छन् कि सक्दैनन् भन्ने कुरा हो। अब राज्यलाई ट्याक्स त गरिबले पनि तिर्छ, धनीले पनि तिर्छ, तपाईँ तिर्नुहुन्छ, म तिर्छु, तर राज्यले गर्ने हामीलाई दिने सेवामा चाहिँ अझै पनि यहाँ चाहिँ केही चिजहरू अलिक मिलिरहेको छैन। अब हाम्रो नेपालको चाहिँ स्वास्थ्यको कुरा गर्दा अलिकति द्वैध चरित्र देखियो, न पुरै सरकारले जिम्मा पनि नलिने होइन, अब अलिअलि तोकेको औषधि सहित गाउँमा हेल्थ पोस्टसम्म त राखिदिएको छ, 35 थरी दबाई छ, हेल्थ पोस्ट छ भन्ने, जाँदा त्यहाँ सिटामोल पनि पाइँदैन कहिलेकाहीँ, पिउन डाक्टर साहबले अब चलाइरहेको हुन्छ कहिलेकाहीँ।
हजुर, हजुर। हजुर। हजुर।
जिल्लाको स्थिति त्यस्तै छ, अब केन्द्रको अस्पतालहरू गयो भने यहाँ अनेक कुराहरू देखिन्छ, सुनिन्छ, तर अब निजी त्यत्तिकै फस्टाइराखेको अवस्था छ। त्यसैले यो अलिकति सरकारले चाहिँ त्यही भएर अहिले चर्चाहरू चल्छ कि चाहिँ सबै अस्पताललाई राष्ट्रियकरण गरौँ, यति बेला सरकारले गरोस् न त लो भन्ने नि छ। तर अब त्यो राज्यसँग त्यो हिम्मत हैसियत पनि हुनु पर्यो, यो व्यवहारिक पनि हुनु पर्यो। निजीहरू फेरि यति शक्तिशाली छन्, उहाँहरू ट्याक्स पनि तिर्नुहुन्छ, हुन पनि हो, उहाँहरूले अन्तर्राष्ट्रिय स्तरको सेवा पनि दिनुभएको छ, तर त्यस बापत त फेरि मर्ने गरी शुल्क लिनुभएको छ, गरिबले त त्यहाँ जानै सक्दैन, टेक्नै सक्दैन।
हजुर। हजुर।
अब यो खालको स्थिति छ।
होइन यो
त्यसैले हाम्रो स्वास्थ्य र जनस्वास्थ्यको नीति कार्यक्रम त्यति पुगेको होइन, पर्याप्त, पूर्ण र चाहिँ प्रभावकारी अलिक छैन भन्ने चाहिँ देखिन्छ, सर्लङ्गै देखिन्छ।
हजुर हजुर। स्वास्थ्यमा डाक्टर साहब यसमा के देखियो भने स्वास्थ्यमा गरिब जनताको पहुँच पुगेन होइन, अनि त्यो सरकारले पनि गरिब जनताका निम्ति त्यहाँसम्म पुर्याउनका निम्ति पनि त्यस्ता खालका नीतिहरू बनाइएन। यद्यपि नीति बन्यो होला, त्यो एउटा कागजमा मात्रै सीमित रह्यो र कार्यान्वयन भएन होइन। यो कुरालाई हामीले यसरी लिन सक्छौँ।
एकदम
यही नीतिकै कुरा गर्नु पर्दाखेरि नीति विशेष गरेर जनतालाई कल्याण हुने खालको नीति हुनुपर्ने हो। त्यसमा पनि अझै गरिब कुन छन्, त्यसमा पनि अल्पसंख्यक कुन छन्, त्यसपछि सीमान्तकृत आदिवासीलाई पनि त छोएर बनाउन पर्ने हो नि। यो प्र्याक्टिसमा के छ त?
हाम्रोमा छैन। हाम्रोमा त्यही सालाखाला। अब जो स्वास्थ्य भनेको हजुर सुनिराख्नु भएको छ है, हाम्रोमा चाहिँ अब हस्पिटल खोलिदिएपछि होइन, कुनै जिल्लामा अस्पताल खोलिदिउँ, गाउँ गाउँमा हेल्थ पोस्ट खोलिदिउँ, ए भइहाल्यो नि त, त्यहाँ उपचार दिउँ भन्ने छ।
हजुर हजुर।
तर हो तपाईँले नै ल्याउनु भएको कुरा वास्तवमा यो सामाजिक न्यायका हिसाबले चाहिँ गरिब हाम्रो समाजको पिँधमा भएको मान्छेहरू जो बोल्न नसक्ने, तिर्न नसक्ने, आउन नसक्ने होइन, यी अल्पसङ्ख्यक यीहरूको लागि चाहिँ त्यस्तो समतामूलक हाम्रो नीतिहरू अझै पनि बनिसकेको छैन। केही कागजी हिसाबले तयार भएको हो, नीतिमा त धेरै चिजहरू छ फेरि अघि।
हजुर।
अब पहिले एकजना स्वास्थ्य मन्त्रीले भन्नुहुन्थ्यो मलाई त यो नीतिहरू पढ्नै महिनौ लाग्यो भन्नुहुन्थ्यो, दराजभरि नीति नै नीति रहेछ। कागजमा थुप्रै चिजहरू छ, व्यवहारमा अलि अझै पनि भइसकेको छैन। किनभने त्यही मैले भने नि, अब मेरो यहाँ छलफल पनि हुन्छ कहिलेकाहीँ, अब म स्वास्थ्यमै छु साथीहरूसँग, अब यो अनुसन्धानको तथ्याङ्कको कुरा आउँदा यो जातिगत विवरण, यो चाहिँ दलित, यो आदिवासी किन हेर्न पर्यो भन्नुहुन्छ साथीहरू। होइन, यसको महत्त्व छ, हो जनस्वास्थ्यमा चाहिँ यसको महत्त्व छ। वास्तवमा अहिले भए गरेको स्वास्थ्य सेवामा कसको पहुँच छ, कसले तिर्न सक्छ, कति दूरीमा छ। किनभने गरिब गुरुबा जो दूर दराजमा बस्छन्, हेल्पपोस्टसम्म 2 घन्टा 2 दिन 1 दिन लागेर हिँडेर आउने ठाउँमा हुनु र होइन भैँसेपाटी यहाँ ललितपुर जावलाखेलमा हुनु त त्यो फरक पर्छ। तिर्ने क्रय शक्तिको नै कुरा आउँछ।
फरक छ।
अब हुन सक्ने अहिले आफ्ना मान्छे मन्त्री माननीयहरू त हेलिकप्टरमा चाहिँ हुम्ला डोल्पा ताप्लेजुङबाट पनि ढुइया काठमाडौँ हेलिकप्टरमा ल्याइरहेका छन्, तर गरिबले त त्यो सक्दैन।
हजुर।
त्यसो हुनाले यसमा स्वास्थ्य सेवामा पहुँच अनि एफोर्डेबिलिटी, यो तिर्न सक्ने क्षमता, अनि यो अझ हाम्रो जस्तो देशमा त यो कनेक्सन नाता गोता है आफन्त को कहाँ छ यसले पनि काम गर्छ। र सबैभन्दा त्योभन्दा अगाडि हामीहरूको चेतनाको स्तर, हामी कस्तो वातावरणमा बसिरहेछौँ, हाम्रो शिक्षा रोजगारी आम्दानी के छ, हाम्रो बुझाइ नै के छ स्वास्थ्यलाई। अब अहिले स्वास्थ्य भन्ने बित्तिकै त त्यही अघि मैले भने अस्पताल सिसिक्क यता कतै घोच्यो दुख्यो टाउको दुख्यो भने कुदेर चाहिँ औषधि पसलमा गइहाल्ने, औषधि मागिहाल्ने, किनिहाल्ने, खाइहाल्ने स्थिति छ खालको त्यतातिर हाम्रो स्वास्थ्य गइरहेछ। मान्छेको चेतना पनि अनि सरकारी प्रयास र चाहिँ जो नीति कार्यक्रम अझै पनि पुगेको छैन, पूर्ण छैन। अब अन्य कतिपय देशहरूमा चाहिँ अलि बढी यो चाहिँ छ, तर अब अरू देशमा पनि समस्या छ। तपाईँलाई उदाहरण भनौँ होइन, अमेरिकातिर 2-3 वर्ष अगाडिदेखि नै ब्ल्याक लाइफ म्याटर्स भनेर एउटा मुभमेन्टै थियो। अनि केही महिना अगाडि पछिल्लो घटना जो एकजना जर्ज फ्लोइड भन्ने कालो मान्छे चाहिँ पुलिसले चाहिँ थिचेर मारेपछि त झन् त्यो यति विस्फोट भयो, अमेरिकाको सबै सहर सबै राज्य हुँदै हुँदै युरोपसम्म आयो, हामी कहाँ समेत पनि त्यसको असर पर्यो।
हजुर।
त्यति नै बेला हाम्रो फेरि रुकुममा ठुलो नरसंहार भयो। अब त्यहाँ दलित भएको कारणले, जातिकै कारणले त्यहाँ चाहिँ होइन त्यो झै झगडा वैमनस्यता, मान्छेलाई चाहिँ मारेर कुटेर खोलामा भेरीमा फाल्ने अनेक अवस्था आयो।
हजुर।
मैले जोड्न खोजेको के भने हाम्रो समाजको पनि एउटा चाहिँ होइन कुरीति यो चिजहरू पनि छ यसमा। अनि राज्यले पनि यस्ता चिजहरूलाई होइन समेट्न सक्ने, समानता ल्याउने खालको नीति कार्यक्रमहरू ल्याउनुपर्छ। किनभने हाम्रो दलितको समस्या त जिउँदैछ, आदिवासी अल्पसङ्ख्यकहरूको अवस्था अझै पनि जिउका त्यौँ छन्।
हजुर।
त्यसले गर्दाखेरि यी चिजहरू अझै पनि समेटिएको छैन। त्यसले गर्दाखेरि अस्पताल खोल्दैमा, त्यहाँ एक दुईजना कर्मचारी राख्दैमा, अलिकति औषधि पठाउँदैमा सबैले समतामूलक ढङ्गले दबाई सेवा उपचार पाउँछन्, शिक्षा चेतनाको कुरा पाउँछन् भन्ने कुरा चाहिँ होइन, त्यो सम्भवै छैन। तालिम गोष्ठी हुन्छ, त्यहाँ जान्ने सुन्ने दुई चारजनाले लिन्छन्, पर दूरदराजमा थाहै हुँदैन त्यहाँ के को गोष्ठी आयो, के तालिम आयो, कुन संस्थाले के कार्यक्रम गरिरहेछ। त्यहाँ त दुई चारजना टाढाबाट अघि भयो कृषिको अनुदान कसले लिन्छ, त्यो पनि अगुवाहरूले नै लिन्छ। साँच्चै गरिब किसान त्यहाँ कुप्रो परेर खन्ने जोत्ने कहाँ त त्यो पुग्दै पुग्दैन, अलि ओहोरै बिचौलियाले सघाइरहेछ।
हजुर।
त्यसो हुनाले हाम्रो नीति कार्यक्रम नै पनि पूर्ण छैन र लागू गर्ने हकमा त झन् हरेक हिसाबले अब शिक्षा स्वास्थ्यको मात्र होइन, अन्यमा पनि हुनसक्छ। तपाईँले स्वास्थ्यको सोधेको हिसाबले अझै पनि प्रभावकारी चाहिँ यसको मूल्याङ्कन, यसको मोनिटरिङ अनि यसमाथि सबैको चाहिँ सरसहयोग र यो छैन मेरो विचारमा।
हजुर। हजुर, अवश्य पनि यसमाथिको त्यो होइन एक प्रकारको कार्यान्वयनमाथिको अब एक प्रकारको त्यो सुपरभिजन पनि हुन पर्ने हो, त्यो भएन। र अहिले त्यसैको सायदै यी हाम्रा जुन नीतिहरू हामीले गरेका कामहरूबाट नै अब यो अहिलेको यो परिस्थिति झेल्न परेको हो कि यो महामारी भन्ने पनि लाग्छ। अब म अहिलेको यो कोरोना भाइरससँग जोडिँदै महामारी यति बेला यति फैलिरहेको अवस्था हो, पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि यहाँले होइन यो यसलाई कसरी लिइरहनु भएको छ र यसलाई कसरी बुझ्नु भएको छ?
ओहो, यो फेरि अर्को व्यापक विषय हो। तर अब कोरोना हामी सबैले भोग्यौँ, अहिले 17-18 महिना भइसक्यो। सुरुमा हल्ला खल्ला, त्यसपछि अलिअलि सङ्क्रमण, बिचमा अलिक कम, तर अहिले 3-4 हप्ता अझ विगत 8-10-12 दिनको तथ्याङ्क हेर्दाखेरि अलिकति भयावह स्थिति नै छ। अस्तिको दिनतिर अलिक घटेको हो कि कमसेकम मर्नेको सङ्ख्या नै घट्ने र निको भएर जाने सङ्ख्या ठुलो भयो भनेर अलिक खुसी लागेको थियो। फेरि हिजोबाट त्यो स्थिति अझै पनि अवस्था गम्भीर नै छ।
हजुर।
तर अब कोरोना आउनु अनि कोरोनाले हामीलाई यति यो अवस्थामा पुर्याउनुमा नेपाल देशको मात्रै, नेपालको नीति मात्रै चाहिँ जिम्मेवार छैन, त्यो त संसारले भोगिरहेकै छ होइन, हामी सब छौँ।
हजुर।
तर अब पछिल्लो समय नेपाल सरकारले पनि राम्रोसँग यसलाई लड्न नसकेको कुरा त संसारभर टिका टिप्पणी भयो होइन। हिजो पनि छलफलहरू चलिरहेछ। डब्लुएचओले स्वयं अब नेपाललाई चाहिँ आवश्यक संसारले हेर्न पर्यो, एकदम आवश्यक भयो, एकदम साह्रो गाह्रो अवस्थामा नेपाल छ भनेर बोलिदिनु परिरहेछ। केही दात्री संस्था, केही अरू पनि बोलिरहेछन्। सरकार चाहिँ होइन होइन हामी गरिरहेछौँ, झन्डै झन्डै हाम्रो नियन्त्रणमा छ भन्ने किसिमले बोलेर आफूलाई पानीमाथि ओभानो पारिराखेको अवस्था पनि थियो। तर त्यो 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 होइन, हामी त देखिरहेछौँ हरेक दिन मान्छे मरिरहेछ।
हजुर।
अझ यहाँ मरेको सबै सङ्ख्या सरकारको गणनामा छ भन्ने लाग्दैन। दूर दराजमा गाउँघरमा कति मान्छेहरू मरिराख्नु भएको छ, उहाँहरूको सद्गत भइरहेछ, सायद उहाँहरूको कोरोना थियो होला, टेस्ट भएको छैन, रेकर्ड रिपोर्ट आएको छैन। कति पालिकाहरूले गुनासो गरिरहेछ, हाम्रो चाहिँ विवरण गएको छैन। अझै त्यति मात्र होइन, कोरोनाले वास्तवमा कसैलाई पनि छोड्दैन भन्ने पनि देखाइरहेछ। No one is safe until everyone is safe. किनभने यो कसरी सरिसक्यो, अब घर परिवार टोल बजार बस्तीमा अहिले छिरिसक्यो। त्यसले गर्दाखेरि कोरोना अहिले पनि हामीलाई होसियारै हुनुपर्छ। फेरि त्यसो भनेर कोरोनाले सबैलाई लाने त होइन, 100 बिमारीमा त 98 त ठिक भएर फर्केको पनि अवस्था छ। तर को फर्केको छ भन्दाखेरि हो जसको होइन यो चाहिँ रोगसँग लड्ने क्षमता अलिक राम्रो थियो छ, उसको अरू अरू अङ्ग प्रत्यङ्गसँग अरू खालको पुरानो रोगको कन्डिसनहरू छैन भने त्यस्तो मान्छेहरू अलिक बचेको र अलिक बढी चाहिँ पहिल्यै कुनै रोग व्याधि भएको अनि मनोबल पनि अलिकति खस्किएर होइन अलिकति गर्दाखेरि चाहिँ मान्छेहरू अहिले हरेक दिन घटनाहरू भइरहेछ होइन।
हजुर।
यसमा चाहिँ ठुला साहित्यकार, सरकारको ठुलो उच्च पदस्थ कर्मचारी, पालिकाका प्रतिनिधि, हिजो दाङको कुनै गाविसको वडाध्यक्षहरू, यसरी चाहिँ होइन कलाकार, साहित्यकार, पत्रकार सबै परेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि कोरोनामा अलिक सजग हुनु अझै बाँकी छ। अब सरकारी तौरबाट पनि भएको प्रयासहरूमा मैले पोहोर सालदेखि अरू अरू ठाउँमा पनि बोलेँ, लेखेँ पनि, बढी ध्यान चाहिँ क्युरेटिभमा नै भयो हिजो पनि र आजसम्म पनि। अहिले पनि यहाँ चाहिँ अक्सिजन सिलिन्डर कसरी पुर्याउने, किन्ने, यहाँबाट ल्याउने, व्यापारीले ल्याउने कि अरू सङ्घ संस्था दात्रीले दिनेमा पनि एउटा खालको ध्यान छ। किनभने भएको अक्सिजनले पुगेन, अस्पतालको बेडले पुगेन, आइसियु पुगेन भन्ने एउटा बाटो छ। तर सँगसँगै सरकारले लकडाउन लगायत अरू चेतनामूलक कार्यक्रमहरू रेडियो, टिभी, फोनमा भनिराखेको छ होइन, दूरी बढाउँ, मास्क लगाउँ, बाहिर नजाउँ, घरमै बसौँ भनेर जुन चिजहरू चाहिँ महत्त्वपूर्ण हो, जो ती मेडिकल नन फार्मास्युटिकल स्ट्राटेजी चाहिँ के देखिएको छ भने स्पष्ट अस्पताल जानुभन्दा अगाडि जानु नपरोस् भन्नको लागि हामीले घरमा गर्न सक्ने चाहिँ एउटा मान्छेहरूसँग दूरी राख्ने, भिडभाडमा नै नजाने, त्यही भएर अहिले स्कुल कलेज सबै हवाईजहाज मोटर बन्द गरिएको हो।
हजुर।
मास्क लगाउने, किनभने अर्को मान्छेसँग हाम्रो चाहिँ यो होइन सम्पर्कमा आइन्छ, बोलिन्छ भनेदेखि चाहिँ यो नसरोस् भनेर, र चाहिँ हावादार घर कोठामा बस्ने, सुरक्षित रहने, यी चाहिँ पब्लिक हेल्थ र अनि सरसफाइ गर्ने, धुने, सेनिटाइजर, साबुनको कुराहरू, यी चाहिँ बेसिक पब्लिक हेल्थ र सोसल मेजर भनिएको छ, त्यो चाहिँ सबै प्रिभेन्टिभ हो। यो नै गर्न सक्दाखेरि धेरै बच्छौँ, अस्पताल जानै पर्दैन।
हजुर।
खालि अस्पताल को जानुपर्ने हुन्छ भन्दाखेरि उसलाई चाहिँ सास फेर्नै गाह्रो भयो, अब उसको आफ्नो फोक्सोले दिएको ठेलेको अक्सिजनले नपुग्ने भएपछि त उसलाई अब मेसिनले दिनुपर्ने वा होइन अरू केही हिसाबले गर्नुपर्ने भएर अस्पताल जाने। त्यसले गर्दाखेरि कोरोना आफैमा भयावह खतरा चिज पनि हो, तर अलिकति हामी सजग हुँदाखेरि बच्न सक्ने पनि प्रशस्त ठाउँहरू छ, जुन चाहिँ हाम्रो आफ्नो व्यक्तिगत र चाहिँ सामाजिक यो चाहिँ जिम्मेवारी पूर्वक काम गर्दाखेरि मेरो विचारमा कोभिडको अहिले यति भने, थप केही प्रसङ्गमा म अझै बोल्छु।
हजुर, धेरै धेरै धन्यवाद छ। यहाँले एकदमै महत्त्वपूर्ण कुराहरू राखिरहनु भएको छ। विशेष गरेर यो स्वास्थ्यप्रतिको सचेत हैन, अब सचेतना र हामीमा यसको ज्ञान कति छ त भन्ने कुरा पनि यति बेला हामीले मापन गर्न जरुरी छ। हामी आफैले पनि यसलाई सो एउटा मूल्याङ्कन अथवा मैले कति म यो आफ्नो स्वास्थ्यको बारेमा कति सचेत छु र आफ्नो परिवारलाई मैले कति सचेत गराउन सकेको छु भन्ने कुरालाई पनि हामीले थोरै हेर्न पर्ने हुन्छ भन्ने जस्तो लाग्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीसँग हुनुहुन्छ एक स्वास्थ्यकर्मी भन्न रुचाउनुहुन्छ उहाँ, तर स्वास्थ्य विशेषज्ञ हुनुहुन्छ, जनस्वास्थ्यकर्मी हुनुहुन्छ, त्यस्तै गरेर जनस्वास्थ्य विशेषज्ञ हुनुहुन्छ सुरेश तामाङज्यूसँग यो कुराकानी यहाँले गोर्खाली रेडियो 106 मेगाहर्जमा सुनिरहनु भएको छ भने सामाजिक सञ्जालबाट र इन्टरनेटबाट एकैसाथ हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ।
जनस्वास्थ्य कर्मी।
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो डाक्टर साहबसँग कुनै प्रश्नहरू, जनस्वास्थ्यसँग सम्बन्धित कुनै प्रश्नहरू छन् भने अथवा हामीले रोकथामका निम्ति के गर्न सक्छौँ भन्ने केही कुराहरू छन् भने यहाँले प्रश्न राख्न सक्नुहुन्छ। धेरैले कार्यक्रम राम्रो छ, सान्दर्भिक छ भनेर भनिरहनु भएको छ। यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिँदै डाक्टर साहबलाई फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, अब यो हजुर हजुर, अहिलेसम्म हामीले नीतिका कुरा पनि गऱ्यौँ, जनस्वास्थ्यको कुरा पनि गऱ्यौँ, पछिल्लो क्रमको महामारीको कुरा पनि गरिसकेका छौँ। अब यो अहिले पश्चिमा विज्ञान होइन, अब यो महामारीलाई हामीले कसरी हेरिराखेका छौँ त भन्ने कुरालाई लिएर पश्चिमा विज्ञान, औषधि विज्ञान र यो वैकल्पिक विधिको पनि होइन हामीले यो विचारहरू गरिराखेको पनि हो, प्र्याक्टिसहरू भइराखेको कुरा हो। यसको अन्तर सम्बन्ध के छ यो बताइदिनुहोस् न।
हजुर, वैकल्पिक विधि फेरि उपचारको विधिमा पुग्नुभन्दा अगाडिको केही पाटो अझै छलफल गरौँ। फेरि म एकचोटि स्वास्थ्यमा म फर्काउँछु सबैजनालाई।
रोकथामकै विधिमा।
मान्छेको स्वास्थ्यलाई अहिले दृष्टिकोण नै अलि फेरिराखेको छ, किनभने यसलाई चाहिँ हामीले समग्र एउटा चाहिँ बहुआयामिक हिसाबले हेरौँ।
प्लिज।
मान्छे शरीर मात्र होइन, होइन, मान्छेको सम्बन्ध त अहिले प्रकृतिसँग, पशुपन्छी, जमिन, जल, जङ्गल, यो चाहिँ आम वातावरण पर्यावरणसँग जोडिन्छ भन्ने एउटा तर्कहरू छ। यो पनि यो फेरि यो हाम्रा पिता पुर्खाहरूलाई चाहिँ यो पहिल्यै थाहा थियो भन्ने लाग्छ मलाई, किनभने आम रूपमा मान्छे त होइन खेती कृषि गर्ने, खाना पनि रुख बिरुवा वा पशुपन्छीबाट आउने, औषधि जडीबुटी पनि त्यहीँबाट आउने, मिनरल पनि जमिनबाटै आउने, लवणहरू।
हजुर
त्यसो हुनाले मान्छे र प्रकृतिको सम्बन्ध चाहिँ एकदम अन्यान्यश्रित छ र यसको प्रत्यक्ष चाहिँ स्वास्थ्यसँग छ, जीवनसँग छ। त्यसो हुनाले स्वास्थ्यलाई खालि अघि भनेको तपाईँले नै भनेको शब्द म पश्चिमा औषधि विज्ञान, पश्चिमा स्वास्थ्य विज्ञान जो चिकित्सा शास्त्रले मान्छेको ह्युमन बडी, एनाटोमी, फिजियोलोजी अनि होइन मान्छेको शरीर अनि उसको लक्षण अनि उसको चाहिँ चिरफार सर्जरीबाट मात्रै हेर्ने स्वास्थ्यले पुगेको छैन, पुग्दैन भन्नेमा हामी प्रष्ट हुनु पर्यो। त्यति मात्र होइन, मान्छेको बडी मात्र होइन, बडीसँग बडी, माइन्ड र स्पिरिट, अहिले यो तीन चिजको कुराहरू हुन्छ। हुन त WHO को परिभाषामा पनि स्वास्थ्यलाई मान्छे फिजिकल्ली तन्दुरुस्त हुने, मेन्टल्ली पनि ऊ साउन्ड हुने र सोसल बिइङ हुने भनिएको छ। तर फेरि संसारभर स्वास्थ्य हेर्दा त फेरि अस्पताल, डाक्टर, चिरफार, उपचार, दबाई नै आउँछ, खोप नै आउँछ।
हजुर
त्यसो हुनाले स्वास्थ्य चाहिँ वास्तवमा यो एउटा मान्छेको बडी, माइन्ड र स्पिरिटको सन्तुलित अवस्था। अब स्पिरिट भन्ने बित्तिकै फेरि हामी अलिकति आध्यात्मिकतातिर जान्छौँ। हाम्रो पिता पुर्खाले जो गर्ने प्रचलनहरू थियो होइन, आफ्नो चाहिँ पिता पुर्खालाई सम्झिने, पूजाआजा गर्ने, सिमे भूमे होइन भनेको त फेरि जमिन जलको पूजा गर्ने, प्रकृतिलाई चाहिँ माया गर्ने, टेक केयर गर्ने, रेखदेख गर्ने कुराहरू थियो।
हजुर
अब अहिले अलिक पछिल्लो समयमा चाहिँ मान्छेहरूले यो भुलेर खालि चाहिँ बाटो, पुल, पुलेसा, टनेल, अब इन्जिनियरिङ अनि होइन औषध विज्ञानको पनि फेरि यति ठुलो विकास भइसक्यो कि चलिराखेको मुटु चिर्न सकिन्छ। अहिले डाक्टर साहबहरूले टाउको चाहिँ सबै सर्जरीहरू गर्नुहुन्छ, भनेपछि पश्चिमा औषधि विज्ञानलाई पनि हामीले अन्डरमाइन या चाहिँ कम भनेको चाहिँ होइन, तर त्यसलाई कम्प्लिमेन्ट गर्ने, त्यसलाई थप साथ दिने विषय चाहिँ यी अल्टरनेटिभ कम्प्लिमेन्ट्री मेडिसिन भनेर त्यसको फेरि ठुलो विधा छ नेचुरल मेडिसिन भनेर। त्यो चाहिँ फेरि अहिले हामीले यहाँ मात्रै कुरा गरेको होइन, बेलायत अमेरिका जस्ता ठुला देशको राम्रा राम्रा युनिभर्सिटीमा पनि त्यो विषय अहिले पनि पढाइ हुन्छ। मेडिकल स्कुलमा, पब्लिक हेल्थ स्कुलमा कि मेडिसिन एउटा पढाइ हुन्छ, तर alternative medicine, complementary medicine, natural भनेर फेरि अरू पढाइ हुन्छ।
हजुर।
त्यसमा फेरि यही जडीबुटीको कुरा, यही अकुपञ्चर, अकुप्रेसर, योग, आयुर्वेद, यी चिजहरू सबै नै पढाइ हुन्छ र यो ठुलो विषय हो। अब रह्यो कोरोनासम्म आइपुग्दा वास्तवमा संसार चाहिँ अहिले आज पनि संसार तर्सिराखेको छ। यो कोरोनाको चरित्र नै बुझिसकिएको छैन। हरेक दिन यसले नयाँ नयाँ रूप चरित्र फेरिराखेको अवस्थाहरू छ। दोस्रो, तेस्रो, चौथो भेरिएन्ट, यसको प्रजाति जाति छुट्टिराखेको अवस्था छ। अब अहिले हामी दोस्रो तेस्रो लहरमा छौँ, अझै अर्को आउला कि भनेर पनि शङ्काहरू 80,000 होइन, हेर्नुहोस् त, मान्छेले पत्याउनुहुन्न होला, 80,000 जति चाहिँ अध्ययन अनुसन्धान भइरहेको रहेछ अहिले कोभिडको वरिपरि संसारभर सयौँ सङ्घ संस्था, वैज्ञानिकहरू, युनिभर्सिटी लागेर।
त्यस्तो हजुर भेरिएन्ट पनि आउनु।
तर अहिले पनि भनेको यो नै हो र यसलाई यसो नै गर्नुपर्छ भन्ने एउटा निर्क्योल आज पनि निस्किसकेको छैन।
हजुर।
भनेपछि त वैज्ञानिकहरू नै चकित खानु भएको छ। यसको एउटा कारण चाहिँ के हुनसक्छ भने वास्तवमा त्यही त पश्चिमी औषधि विज्ञानले पनि अहिलेसम्म भेटिसकेको छैन यसलाई। अब यसको प्रकृतिसँग सम्बन्ध हो कि होइन भन्ने अर्को पाटो हो। अब चमेरोबाट आएको हो कि के केबाट आएको हो, यो कसरी प्राकृतिक रूपमा कसरी उत्पत्ति भयो, यसको फेरि भाइरोलोजीको हिसाबले भित्रतिर म जाँदिनँ। तर मान्छेले यो प्रकृतिसँगको सम्बन्ध बिगारेको, मान्छेले आफ्नो खानपान जीवनचर्या चाहिँ एकदमै फेरेको र चाहिँ प्रकृतिको विरुद्ध गएको कारणले पनि यो भइरहेछ कि हामीमाथि यो बदला या वज्रपात अथवा यो चाहिँ के हो, प्रकृतिले हामीमाथि यो चाहिँ अन्यायको ऊ गरिरहेको हो कि भन्ने जस्तो पनि एउटा चाहिँ सैद्धान्तिक तर्कहरू भइराखेको छ।
हजुर।
अब रह्यो वैकल्पिक विधिबाट उपचार हुने नहुने हकमा चाहिँ कोरोनाको दबाई यो है भनेर त आइ नै सकेको त छैन। केही केही आयुर्वेदिक जस्तो इन्डियाका केही आयुर्वेदिक कम्पनीको केही दबाईहरू, चाइनाले पनि हिजो झन्डै झन्डै अब कोरोनाको चाहिँ हामी औषधि बनाउन लागेका छौँसम्म पुगेको छ। अब जडीबुटीहरूमा यस कति तत्त्वहरू छ कि भनेर पनि खोजहरू भइराखेको छ। बरु हाम्रै सरकारले पनि प्रवर्धन गर्यो, माननीय मन्त्री प्रधानमन्त्रीहरू पनि बोल्नुभयो, केही वैकल्पिक उपचार विधिका डाक्टर साहबहरू विज्ञहरू बोल्नु पनि भएको छ। र कोरोना लागि नसक्दाखेरि प्रिभेन्टिभ हिसाबले गर्न सक्ने कति विधिहरू चाहिँ अहिले पनि बजारमा प्रशस्त चलिरहेको छ होइन।
हजुर।
तातो पानी खाने, अब बाफ लिने, अब कागती मह, अब भिटामिन, घाममा बसेर भिटामिन डी लिने जस्ता कतिहरू छन् जो चाहिँ मान्छेको शरीरलाई तन्दुरुस्त राख्ने, रोगसँग लड्न सक्ने एउटा क्षमता इम्युनिटी बढाउने वा कायम राख्ने, किनभने कमजोरलाई त भाइरसले आक्रमण गर्ने हो।
हजुर।
त्यसो हुनाले यो र लागिसकेपछि कोरोनाकै उपचार चाहिँ वैकल्पिक विधिमा यही हो भनेर अब एकाध चाहिँ मिडियामा आएको हल्लाखल्ला बाहेक अलिक प्रमाणित भइ नसकेको हुनाले अहिले नबोलौँ।
एकदम।
तर मान्छेलाई तन्दुरुस्त राख्न, मान्छेलाई रोगसँग लड्ने एउटा चाहिँ क्षमता कायम राख्न, उसको शरीरलाई चाहिँ तन्दुरुस्त राख्न विभिन्न गुण र चरित्र भएका जडीबुटी, बोट बिरुवा वनस्पति जो हाम्रो खानपिन हो, साग सब्जी तरकारी फलफुल, र हामीले नराम्रो खानेकुरा नराम्रो अभ्यासहरू चाहिँ घटायौँ भने हामी धेरै जोगिन सक्छौँ।
हजुर।
त्यो फेरि आम जनस्वास्थ्यको प्रिभेन्टिभ मेजरमै गयो, हेर्नुहोस् है अगेन, किनभने यो महत्त्वपूर्ण पाटो हो जसमा चाहिँ हामी सबै सजग हौँ।
हजुर, हजुर।
यसमा हामी व्यक्ति नागरिकका हिसाबले हामी सजग हुनु पर्यो। सरकारले भनिरहेको छ भरसक बन्दाबन्दीमा ननिस्किनुहोस् होइन, आवश्यक अति आवश्यक बाहेक बाहिर ननिस्किनुहोस्। त्यसमा हामी नागरिकको हैसियतले घरमा बस्ने होइन, सङ्क्रमण हुने ठाउँहरूबाट जोगिने, भिडभाडमा नजाने, अब यो चिजहरू चाहिँ हामी नागरिकको कर्तव्यले पनि त्यो गर्नुपर्छ। अब भइसकेपछि अस्पताल दौडिने, आइसियु बेड खोज्ने, भेन्टिलेटर खोज्ने चाहिँ त्यो अर्को अन्तिम उपाय हो। अब भरसक त्यो नपरोस्।
हजुर, धेरै धेरै धन्यवाद छ डाक्टर साहबलाई। यो मेडिकल साइन्सदेखिको अहिलेको यो है, अहिलेको होइन, यो पहिलादेखि नै चलिआएको वैकल्पिक विधिसम्मको अभ्यास र अहिले हामीले के गरिराखेका छौँ, के कुराहरू आइराखेका छ भन्ने कुराको बारेमा यहाँले जानकारी गराइसक्नु भएको छ। यो जडीबुटीकै कुरा गर्नुपर्दा गत सालको यो महामारी आउने बेलामा यो अलि धेरै जडीबुटीको प्रयोग भयो कि भन्ने पनि हामीलाई लाग्छ होइन। त्यति बेला अब यो गुर्जो भन्ने त्योभन्दा अगाडि थोरैलाई मात्रै थाहा थियो, पछिल्लो क्रममा यो महामारी आइसके पछाडि गुर्जोको पानी पिउनुपर्छ भनेर धेरैले यो पनि गर्नुभयो र यो गुर्जोको पनि बिक्रीसम्म हुन थाल्यो होइन। त्यसरी नै हामीले यस्ता खालका जडीबुटीहरूलाई प्रयोगमा ल्याउन सकियो भने पनि कम्तीमा पनि रोकथाम गर्न सकिन्छ भन्ने कुरा हो। आजको हाम्रो कुराकानी विशेष गरेर हामीले रोकथाम, रोग त लागिसके पछाडि हामीले गर्नुपर्छ, मेडिकल धेरै कुराहरू गर्नु पर्ला, त्यो पछाडिका कामहरू यहाँले अघि नै उठाउनु भएको छ, अक्सिजनदेखि लिएर औषधिदेखि लिएर होइन, सुई के के लगाउन पर्ने त्यो गर्न पर्ने हो। तर पनि त्योभन्दा अगाडि नै इम्युनिटी पावर कसरी बढाउने र त्यसरी नै हामीले रोकथाम कसरी गर्ने भन्ने कुरालाई लिएर हामी यो कुराकानीमा केन्द्रित रह्यौँ। अब भने कार्यक्रमको अन्त्य अन्त्यतिर पुगेका छौँ डाक्टर साहब। अन्त्यमा स्वास्थ्यलाई हेर्ने दृष्टिकोण जुन हामी नेपालीको छ नि, यसलाई कसरी परिवर्तन गर्न सकिन्छ?
अब त्यसमा त अब शिक्षा चेतनाको अनि यी यस्ता छलफल बहसको भूमिका छ भन्छु म। किनभने हामी वास्तवमा तपाईँले अघि फेरि अर्को के जोड्नुभयो भने हाम्रोमा अभ्यासहरू प्रशस्त थिए। हिजो हाम्रो पुर्खाले चाहिँ जडीबुटीमै आधारित भएर हजारौँ वर्षदेखि होइन रोगको उपचार या सबै हिसाबले चाहिँ यहीँ जङ्गल जडीबुटीमै भर पर्थ्यो। किनभने अस्पताल, यो औषधि, डाक्टर नर्स आएको त धेरै वर्ष भएको छैन, 200-400 वर्ष मात्र भयो, हजारौँ वर्षदेखि मान्छे।
हजुर।
त्यसो हुनाले त्यो विधि नभएको होइन, थियो। त्यसको प्रोपर डकुमेन्टेसन, त्यसलाई दस्तावेजीकरण गर्ने, किताब लेख्ने या चाहिँ होइन फर्मुला बनाएर दबाईमा ल्याबमा राखिएन र वास्तवमा हराएको थियो। अनि हामी चाहिँ अहिले विज्ञानको पछाडि यसरी दौड्यौँ कि अब केही भएपछि त कुदिहाल्ने अस्पताल भनेर हामी त्यता कुदेर बिर्सिन थालेका थियौँ। कोरोनाले वास्तवमा यो अहिले सिकाइदिएको छ, सम्झाइदिएको छ।
हजुर।
वास्तवमा हामी कहाँ त्यतिको चाहिँ अदुवा बेसारदेखि बोझो गुर्जोसम्म रहेछ, त्यसलाई खाँदा त हाम्रो तन्दुरुस्ती र एउटा इम्युनिटी बढ्दो रहेछ भन्ने चेत चाहिँ अहिले फर्केको छ। त्यसै गरी खानपिन र कसरतहरू, अभ्यासहरू अनि स्वच्छ वातावरण, अब वन बिरुवाको महत्त्व, यो सबै चिज, कृषि, खेती, अब यो चाहिँ पोषण। अब हेर्नुहोस् है, खानु भनेको बाँच्नु होइन कि पोसिलो खानु पनि हो नि। हुन त अब गरिबलाई बाँच्नको लागि खानुपर्ने हुन्छ सबभन्दा पहिले, पोसिलो खाने दोस्रो हुन्छ। तर आम रूपमा हेर्दाखेरि मान्छे त को लागि तारेको, भुटेको, पोलेको होइन, एकदम बिबी गर्नुपर्ने, बियर खानुपर्ने अनेक आएर मान्छे क्रिया हुनाले यो चेत चाहिँ अब कोरोनाले अलिक फर्काउँदैछ, फर्किनुपर्छ।
हजुर।
यसमा हामी हरेक नागरिकले, अहिले यो सुन्ने सबैले, देश विदेशमा जहाँ भए पनि, हामीसँग जति पैसा सम्पत्ति भए पनि विचार गर्ने के भने हामीले कसरी हुन्छ स्वच्छ, सफा, ताजा र चाहिँ कम विषाक्त खानेकुरा खाने, शरीरलाई चाहिँ होइन कसरत गर्ने।
हजुर।
हुन त अब हामी हिँड्नुपर्ने, काम गर्नुपर्ने, भारी बोक्नुपर्ने, श्रम गर्नुपर्ने मान्छेलाई कसरत के को कसरत सिकाउनुहुन्छ? हामी त सिमेन्ट फलाम जोत्ने खन्ने काम गर्नुपर्छ भन्ने नि तर्क आउँछ। तर एक थरी मान्छेहरू यहाँ खान नपाएर, धेरै खान नपाएर अहिले मोटोपन समस्याहरू भएको छ, मुटु होइन अनेकको चिनी रोग बढिरहेको छ। त्यसो हुनाले हाम्रो खानपिन र जीवनशैली फेर्नुपर्छ। त्यसको लागि अब यस्ता कार्यक्रमहरू, सचेतनाका कार्यक्रमहरू खोज गर्ने, अध्ययन गर्ने, अब जान्नेले सिकाउने, बुझाउने, यो छलफल अन्तर्क्रियाहरू बढाउनु पर्यो। सरकारले पनि त्यस्तै नीति कार्यक्रमहरू ल्याउनु पर्यो र चाहिने मान्छेलाई प्रिभेन्टिभ मेजरमा चाहिँ बढी सक्रिय बनाउनु पर्यो ताकि हाम्रो अस्पतालमा भिड घटोस्, होइन र? जति अगाडि अगाडि नै लगाउनु पर्ने मेहनत, लगाउनु पर्ने स्रोत र चाहिने ध्यान चाहिँ रोक्नेतिर नै, रोग व्याधि समस्याको मुहान थुन्नमै लगाउनु पर्यो।
हजुर।
मेरो विचारमा यो हो अहिले।
अवश्य पनि डाक्टर साहब, असाध्यै महत्त्वपूर्ण यो कुराकानी यहाँले राखिदिनु भयो। यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सकारात्मक चिन्तन स्वस्थ जीवनशैलीका निम्ति पहिलो कुरा हाम्रो सोचबाट नै हामी त्यहाँ जानु पर्छ र जाँदै गर्दा रोकथामलाई र रोकथाम गर्ने बेलामा हामीले आफ्नो जनस्वास्थ्यलाई, स्वास्थ्यको हिसाबमा हामी जनस्वास्थ्यलाई ध्यान दिनुपर्छ। त्यो चाहिँ नीतिगत तहबाट होस् अथवा एउटा होइन, हरेक तहबाट किन नहोस् त्यसलाई चाहिँ हामीले विशेष गरेर जनस्वास्थ्यलाई ध्यान दिनुपर्छ भन्ने कुरा जुन अहिलेको खड्किएको विषयवस्तुमा रहेर यहाँले धेरै कुराहरू ल्याइदिनु भयो हाम्रा सम्पूर्ण श्रोताहरूका लागि। र हामी अहिले यो 21औं शताब्दीमा एउटा मेडिकल साइन्सलाई मात्रै फलो गरिरहने र बिरामी हुँदाखेरि एलोप्याथिक औषधि खानुपर्छ, तुरुन्तै निको हुनुपर्छ भन्ने टाइपको त्यो एउटा मनस्थिति बोकेको व्यक्तिलाई पनि हामीले आयुर्वेदिक औषधितिर जानुपर्छ। त्यो वर्षौँदेखि पहिलाको यो हाम्रो होइन, हाम्रो बाजे जिजु बाजेहरूले नै प्रचलनमा ल्याएको कुराबाट पनि हामीले इम्युनिटी पावर बनाउन सकिन्छ भन्ने कुरालाई पनि यहाँले इङ्गित गर्दै धेरै देश विदेशका अभ्यासहरू पनि हामीलाई राखिदिनु भयो। त्यसका निम्ति धेरै धेरै धन्यवाद छ यहाँलाई यो महत्त्वपूर्ण समय संवादको निम्ति। अन्त्यमा केही भन्न चाहनुहुन्छ अथवा हाम्रो सम्पूर्ण जो जति यो कोरोनाबाट सङ्क्रमित हुनुहुन्छ होइन, र अब अहिले हामी सबैजना लडिरहनु परेको अवस्था हो, यो बेला कुनै पनि अपिल छ भने राख्न सक्नुहुन्छ।
नेटमा अलिक समस्या भए जस्तो खेमाजी, नेटमा अलिक समस्या भयो, मैले पछिल्लो केही अलिक सुनिनँ कि हामी टुङ्ग्याउन खोज्दैछौँ।
हजुर, अन्त्यमा जाँदा जाँदै हाम्रा सम्पूर्ण श्रोताहरूका लागि यहाँका कुनै पनि भनाइहरू अपिल छ भने राखिदिन सक्नुहुन्छ।
सायद तपाईँले अन्तिममा केही भन्ने मलाई मौका दिनुभएको जस्तो लाग्दैछ, बिचमा अलिक सुनिनँ, अहिले मैले सुनिराख्नु भएको छ?
हजुर, हजुर,
हजुर, त्यसो भए म अन्तिममा एक दुई चिज समेटौँ। जस्तो हामी धनी गरिब अथवा ठुला साना जुनसुकै जाति धर्म लिङ्ग जुनसुकै चाहिँ सामाजिक आर्थिक परिवेशमा भए पनि हामी सबै नेपाली भएको हुनाले हामीलाई एउटा राज्यले हेर्ने दृष्टिकोण चाहिँ एउटा आम नागरिक, अब ट्याक्स पेयर, हामी त कर पनि तिर्छौँ यो सरकारलाई, त्यसो हुनाले हामीलाई चाहिँ सरकारले पनि यस्तो नीति कल्याण हुने हुने हामी नागरिकले गर्ने कर्तव्य मैले अघि पनि भने ती चिजमा हामी चनाखो हौँ। तपाईँले एउटा सकारात्मक सोच पनि ल्याउनु भएको थियो, मैले त्यसमा त्यति धेरै रहेछु। तर हाम्रो स्वास्थ्य भनेको वास्तवमा जो अघि दिल दिमाग मनको कुराहरू आएको थियो, किनभने धेरै मान्छेहरूमा अहिले एउटा होइन स्ट्रेस, तनाव, अनि खालि यो प्रतिस्पर्धा, अनि भोलिको चिन्ता, अनि चाहिँ एउटा होड, कमाउनेको होड, ठुलो मान्छे हुनेको होड, मिठो खानेको होड, होइन, अब एकदम एक खालको हामी नकारात्मकतिर गइराखेका हुनाले हामी हाम्रो जीवनलाई कसरी सरल र सकारात्मक बनाउने, कम भएको कम चिजमा कसरी खुसी हुने, होइन, लोभ र यो क्रोध अब किन बढाउने, त्यसो हुनाले हामी सकारात्मक हुने। अब सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, अनेक हिसाबले चाहिँ हामी विविध छौँ, तर अब आखिर हामी सबै मान्छे हौँ। त्यसो हुनाले हामी अलिकति त्यतापट्टि पनि चिन्तन मनन गरौँ। घर परिवारको सम्बन्ध, नातागोता, इष्टमित्रको चाहिँ सम्बन्ध, यो सबै पनि स्वास्थ्य हो भन्ने मैले सुरुमा छुएको थिएँ। किनभने म एक्लै त धनी भएँ, म कमाएँ, म पढेँ, मलाई ठिक छ भनेर मात्रै पनि भएन। अब हरेकले हरेकलाई सघाउँ, त्यही एक खालको हाम्रो जस समाज, परिवार र यो राज्यको यो सबै चिजको चाहिँ नै समग्र असर चाहिँ प्रत्येक व्यक्तिलाई पर्ने हुनाले यो सबै चिज चाहिँ बुझौँ। र राज्यलाई मैले अघि अनुरोध गरिहालेँ, राज्यले ल्याउने त्यस्ता नीतिहरू पनि यस्तो नहोस् कि कसैलाई चाहिँ होइन हेला हुने, कसैलाई बढी लाभ हुने खालको चाहिँ समानजनक यसो भन्यो भने मेरो आजको भनाइ यतिमै टुङ्गिन्छ। जसले सुन्नुभयो देश विदेशमा जहाँ जहाँ, धन्यवाद हजुरलाई र चाहिँ रेडियो गोर्खाली रेडियोलाई यो समय दिनुभएकोमा।
धेरै धेरै धन्यवाद छ। यो महत्त्वपूर्ण समय र यो कल्याणकारी भनाइको निम्ति हार्दिक आभार व्यक्त गर्दछु। आदरणीय श्रोता, यति बेला यहाँले यो कुराकानी सुन्नुभयो गोर्खाली रेडियो 106 मेगाहर्जमा। कार्यक्रम हो कोरोना विशेष। कोरोना विशेषको आजको यो भाग 10 मा यहाँहरूले आज हामीलाई विशेष गरेर रोग लाग्नुभन्दा पहिला हामीले गर्न पर्ने रोकथामको बारेमा कुराकानी गर्यौं। यो अलिकति जनचेतनामूलक भयो कि आजको कुराकानी भन्ने जस्तो लागिरहेको छ। यहाँलाई कस्तो लाग्यो आवश्यक सल्लाह सुझाव दिनुहोला।
हामीले फेसबुक लाइभ गरिरहेका छौँ। पछि पनि यहाँले हेरेर यो कार्यक्रमबाट केही जनचेतनहरू लिन सक्नुहुन्छ, फाइदा लिन सक्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। र जसले हामीलाई यो रेडियो सुनेर साथ दिनुभयो, त्यस्तै गरेर फेसबुक लाइभबाट हेरेर लेखेर साथ दिनुभएको छ, यहाँहरू सम्पूर्णप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि डाक्टर साहबसँग धेरै कुरा ल्याउन सकियो भने हाम्रो लागि पनि कल्याण हुनेछ कि भन्ने विषयलाई मैले अलिकता मध्यनजर राख्दै यहाँहरूका राम्रा राम्रा कमेन्टहरू आएका छन्, ती कमेन्टहरूलाई सम्बोधन गर्न सकिएन, त्यसप्रति म क्षमा प्रार्थी छु। र आगामी दिनमा यहाँहरूको यो सहकार्य सहयात्रा सँगै रहनेछ भन्ने आशा गर्दै आजको यो कुराकानीमा हामीसँग हुनुहुन्थ्यो समाज कल्याण तथा जनस्वास्थ्य विशेषज्ञ डाक्टर सुरेश तामाङजी हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानी सुनिसके पछाडि आफ्नो मनमा लागेका कुराहरू लेख्नका निम्ति सामाजिक सञ्जाल प्रयोग गर्नुहुनेछ भन्दै जसले सुनिदिनु भयो यहाँहरू सम्पूर्णप्रति पुनः धन्यवाद व्यक्त गर्दै प्रविधि कक्षबाट साथ दिने भाइ सबिकलाई धन्यवाद भन्छु। आजको मेरा अतिथिज्यू सुरेश तामाङज्यू सहितको डाक्टर साहब सहितको म बिदा हुन्छु। नमस्कार।
हजुर नमस्कार सबैलाई, धन्यवाद।